सबैजनालाई स्वागत छ यो सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा सम्बन्धी यो सार्वजनिक संस्थान भन्ने टपिकबाट यो अर्को एउटा नयाँ प्रश्न सेटमा हामी सरसर्ती यो 50वटा प्रश्न सेटहरू डिस्कस गर्नेछौँ। यो चाहिँ संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्व भन्ने टपिकबाट रहेको छ है। हामी सुरु गरौँ। एक नम्बरमा संस्थागत सुशासन भनेको के हो भनेको छ है। संस्थागत सुशासन भनेको के हो भनेको छ र अप्सनहरूमा एमा प्रभावकारी, पारदर्शी र जवाफदेही शासन प्रणाली, त्यस्तै बीमा भ्रष्टाचार फैलाउने प्रक्रिया, त्यस्तै सीमा कुनै नियम बिना काम गर्ने तरिका र डीमा अव्यवस्था कायम गर्ने राख्ने प्रक्रिया भनेको छ। यो मध्ये संस्थागत सुशासन भनेको के हो त? अवश्य पनि हामीले अप्सनहरूबाटै यसलाई सही उत्तर छनौट गर्न सक्छौँ। यसको सही उत्तर हुन्छ अप्सन ए है। यो चाहिँ प्रभावकारी, पारदर्शी र जवाफदेही शासन प्रणाली हो। त्यस्तै दुईमा सुशासनका मुख्य तत्त्वहरू के हुन् भन्ने प्रश्न छ। अब सुशासनका मुख्य तत्त्वहरू भ्रष्टाचार, अनियमितता र असहयोग हो कि अलोकतान्त्रिक व्यवहार हो कि पारदर्शिता, जवाफदेही र सहभागिता हो कि कुनै पनि होइन भनेको छ। सुशासनका मुख्य तत्त्वहरू पक्कै पनि पारदर्शिता, जवाफदेहिता र सहभागिता हुन् है। तिनमा संस्थागत सुशासनले के सुनिश्चित गर्छ भनेको छ। अब अव्यवस्था कायम गर्नु, व्यक्तिगत स्वार्थ पुरा गर्नु, भ्रष्टाचार बढाउनु र जनताको हितमा निर्णय लिनु भन्ने प्रश्न अप्सनहरू रहेका छन्। यसको सही उत्तर अवश्य पनि जनताको हितमा निर्णय लिनु हुन जान्छ है। त्यस्तै चारमा सुशासनमा जवाफदेहीको अर्थ के हो भनेको छ। आफ्नो कामको जवाफ दिन सक्ने क्षमता, जवाफ नदिनु, अरूलाई दोष दिनु कुनै पनि होइन भनेको छ। अवश्य पनि आफ्नो कामको जवाफ दिन सक्ने क्षमता नै भनेको जवाफदेहिता हो है। पाँचमा संस्थागत सुशासनमा पारदर्शिताको भूमिका के हो भनेको छ। अब भ्रष्टाचार बढाउनु, काम लुकाउनु, काम खुला र स्पष्ट हुनु र कुनै पनि होइन भनेको छ। यसको पारदर्शिताको भूमिका भनेको काम खुला र स्पष्ट हुनु रहेको छ है। त्यस्तै छमा सुशासनले कसलाई प्राथमिकता दिन्छ भनेको छ। सरकारलाई मात्र, जनताको आवश्यकता र हितलाई, व्यक्तिगत स्वार्थलाई कुनै पनि होइन भनेको छ। पक्कै पनि सुशासनले जनताको आवश्यकता र हितलाई प्राथमिकता दिन्छ है। तपाईँहरू पनि अप्सनहरू टिक लगाएर ट्राई गर्दै गर्नुहोला, आफ्नो कति आउँछ भनेर क्षमता मूल्याङ्कन गर्न पनि सकिन्छ। सातमा संस्थागत सुशासनमा सहभागिता किन आवश्यकता छ भनेको छ। अब सबैले निर्णय प्रक्रियामा भाग लिने भएकाले अरूलाई हटाउन, विरोध गर्न कुनै पनि होइन भनेको छ। पक्कै पनि सहभागिताले सबैले निर्णय प्रक्रियामा भाग लिने भएकाले यो चाहिँ आवश्यक रहेको छ है। आठमा सुशासनको मुख्य लक्ष्य के हो भनेको छ। अप्रभावकारी सेवा प्रदान गर्नु हो कि भ्रष्टाचार बढाउनु हो कि जनतालाई धोका दिनु हो कि कुनै पनि होइन भनेको छ। अब सुशासनको मुख्य लक्ष्य प्रभावकारी सेवा प्रदान गर्नु हो है, अवश्य पनि। त्यस्तै 9 नम्बरमा छ संस्थागत सुशासनमा नेतृत्वको भूमिका के हो भनेको छ। निर्णय लुकाउनु, शक्ति दुरुपयोग गर्नु, सही दिशामा संस्था अगाडि बढाउनु कुनै पनि होइन भनेको छ। यसको उत्तर चाहिँ अप्सन सी सही दिशामा संस्था अगाडि बढाउनु हुन जान्छ है। त्यस्तै 10मा सुशासनले के बढाउँछ भनेको छ। अब विश्वास र स्थिरता, त्यस्तै अनियमितता अनि भ्रष्टाचार र अव्यवस्था भन्ने अप्सनहरू रहेका छन् भने अवश्य पनि सुशासनले विश्वास र स्थिरता बढाउँछ है। अप्सन ए राइट एन्सर रहेको छ। अब हामी 11 नम्बरमा हेरौँ। संस्थागत सुशासनमा कानुनको पालना जरुरी छ भनेको छ। छ, छैन, शर्तसहित र अनावश्यक भनेर अप्सनहरू दिएको छ भने अवश्य पनि संस्थागत सुशासनमा कानुनको पालना जरुरी छ है। 12मा सुशासनले निर्णय प्रक्रियामा पारदर्शिता बढाउँछ भनेको छ, अवश्य पनि बढाउँछ। त्यस्तै 13मा जवाफदेही संस्थागत सुशासनको कस्तो पक्ष हो भनेको छ है। जवाफदेहिता हुनु भनेको संस्थागत सुशासनको कस्तो पक्ष हो त? सानोतिना कुरा हो कि प्रमुख पक्ष हो कि गैर जरुरी कुरा हो कि कुनै पनि होइन भनेको छ। अवश्य पनि यो प्रमुख पक्ष हो। 14मा सुशासनमा भ्रष्टाचारको स्थान कस्तो हुन्छ भनेको छ। आवश्यक हुन्छ, प्रमुख स्थान, कुनै पनि स्थान हुँदैन, राम्रो हुन्छ भनेको छ। अब भ्रष्टाचारको स्थान त कुनै स्थानै हुँदैन है। सुशासनमा भ्रष्टाचार भन्ने कुरा नाम निशाना केही हुनु हुँदैन। 15मा सुशासनका लागि सबैभन्दा जरुरी कुरा के हो भनेको छ। अलोकतान्त्रिक निर्णय, जनताको सहभागिता, भ्रष्टाचार र कुनै पनि होइन भनेको छ। सुशासनका लागि सबैभन्दा जरुरी कुरा चाहिँ जनताको सहभागिता हो। Option be right answer. त्यस्तै 16मा संस्थागत सुशासनले सेवा वितरण कसरी गर्छ भनेको छ। न्यायपूर्ण र प्रभावकारी तरिकाले, अनियमित तरिकाले, पक्षपाती तरिकाले र कुनै पनि होइन भनेको छ। अब संस्थागत सुशासनले सेवा वितरण चाहिँ न्यायपूर्ण र प्रभावकारी तरिकाले गर्छ। त्यस्तै 17मा सुशासनमा सूचना प्रवाह कस्तो हुनुपर्छ भनेर सोधेको छ। खुल्ला र समयमै, लुकाएको, ढिलाइ कुनै पनि होइन भनेको छ। अवश्य पनि खुल्ला र समयमै सूचना प्रवाह हुनुपर्दछ। 18मा सुशासनमा नीति निर्माणमा जनताको भूमिका कस्तो हुन्छ भनेको छ। निष्क्रियता, अवरोध, सक्रिय सहभागिता कुनै पनि होइन भनेको छ। अब सुशासन नीति निर्माणमा चाहिँ जनताको भूमिका सक्रिय सहभागिता हुन्छ है। यो कुराहरू ख्याल गर्नु पर्यो। त्यस्तै 19मा सुशासनमा भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ भनेको छ। कडा नियम र निगरानीबाट नियन्त्रण हुँदैन, बढाएर कुनै पनि होइन भनेको छ। सुशासनमा भ्रष्टाचार नियन्त्रण चाहिँ कडा नियम र निगरानीबाट हुन्छ। 20मा संस्थागत सुशासनमा नेतृत्वलाई के हुनु आवश्यक छ भनेको छ। स्वार्थी र दुरुपयोग गर्ने, लुकेर काम गर्ने, पारदर्शी र जवाफदेही कुनै पनि होइन भनेको छ। अब नेतृत्व अवश्य पनि पारदर्शी र जवाफदेही हुनुपर्छ। अप्सन सी राइट एन्सर रहेको छ। 21मा सुशासनले संस्थाको के विकास गर्छ भनेको छ। दिगोपना र विश्वसनीयता, अस्थिरता, अव्यवस्था कुनै पनि होइन भनेको छ। सुशासनले संस्थाको दिगोपना र विश्वसनीयता विकास गर्छ। अप्सन ए राइट एन्सर रहेको छ। 22मा सुशासनको एउटा प्रमुख आधार के हो भनेको छ। कानुनी शासन, अव्यवस्था, भ्रष्टाचार कुनै पनि होइन भनेको छ। सुशासनको प्रमुख आधार भनेको कानुनी शासन रहेको छ। 23मा सुशासनले कर्मचारीहरूको कस्तो व्यवहार सुनिश्चित गर्छ भनेको छ। उदासीन, भ्रष्टाचारी, इमान्दार र जिम्मेवार कुनै पनि होइन भनेको छ। अवश्य पनि सुशासनले कर्मचारीहरूको इमान्दार र जिम्मेवार व्यवहार सुनिश्चित गर्दछ। त्यस्तै 24 नम्बर हेऱ्यौँ भने सुशासन अन्तर्गत निर्णयहरू कसरी लिनुपर्छ भनेर सोधेको छ। व्यक्तिगत इच्छाले हो कि, नियम र प्रक्रिया अनुसार हो कि, अनियमित तरिकाले हो कि, कुनै पनि होइन भनेको छ। अब सुशासनमा निर्णयहरू नियम र प्रक्रिया अनुसार लिनुपर्छ। 25मा सुशासनले कसको हित गर्छ भनेको छ। सबै जनताको, केही व्यक्तिको मात्र, कुनै पनि होइन, सरकारको मात्र भनेको छ। अवश्य पनि सुशासनले सबै जनताको हित गर्दछ। Option A right answer. 26मा सुशासनमा सूचना पहुँच कसरी सुनिश्चित गरिन्छ भनेको छ। सीमित गरेर सबैका लागि खुल्ला गरी लुकाएर कुनै पनि होइन भनेको छ। अब सूचना पहुँच चाहिँ सबैको लागि खुल्ला गरी सुनिश्चित गरिन्छ। 27मा सुशासनमा लोकसेवा कसरी सुनिश्चित हुन्छ भनेको छ। न्यायसङ्गत र प्रभावकारी सेवा, भ्रष्टाचारपूर्ण सेवा, पक्षपाती सेवा र कुनै पनि होइन भनेको छ। यो चाहिँ अवश्य पनि न्यायसङ्गत र प्रभावकारी सेवाबाट सुनिश्चित हुन्छ है। अब 28मा संस्थागत सुशासनले कानुनी शासनलाई कस्तो बनाउँछ? कमजोर, अस्थिर, बलियो कुनै पनि होइन भनेको छ। संस्थागत सुशासनले कानुनी शासनलाई बलियो बनाउँछ। 29मा सुशासनमा सामाजिक न्यायको भूमिका के हो भनेको छ। सबैलाई समान अवसर दिनु, अव्यवस्था फैलाउनु, केहीलाई मात्र दिनु कुनै पनि होइन भनेको छ। सामाजिक न्यायको भूमिका चाहिँ सबैलाई समान अवसर दिनु हो। Option A right answer. त्यस्तै सुशासनले कसरी जनताको विश्वास बढाउँछ भनेको छ। अनियमितताले, भ्रष्टाचारले, जवाफदेही र पारदर्शी कामले कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ जवाफदेही र पारदर्शी कामले है। प्रश्न यस्तै भए पनि अप्सन अलिकति रोज्न गाह्रो हुने खाले आउन सक्छन्, त्यो चाहिँ ख्याल गर्नु पर्यो। यहाँ चाहिँ अप्सन सजिलो दिएको छ। 31मा सुशासनमा सहभागिता कस्तो हुनुपर्छ भनेको छ। सबै स्तरमा बराबर, केहीलाई मात्र, अनावश्यक कुनै पनि होइन भनेको छ। सहभागिता पक्कै पनि सबै स्तरमा बराबर हुनुपर्छ। Option A right answer. 32मा सुशासनको सफलता केमा निर्भर गर्छ? नेतृत्व र प्रणालीमा, भ्रष्टाचारमा, अनियमिततामा कुनै पनि होइन भनेको छ। सुशासनको सफलता नेतृत्व र प्रणालीमा निर्भर गर्छ। 33मा सुशासनमा सूचना प्रवाहको गुणस्तर कस्तो हुनुपर्छ भनेको छ। अस्पष्ट, स्पष्ट र सुसङ्गत, ढिलासुस्ती र कुनै पनि होइन भनेको छ। अवश्य पनि स्पष्ट र सुसङ्गत हुनुपर्छ। 34मा सुशासनले कसरी नीति कार्यान्वयन गर्छ भनेको छ। प्रभावकारी जवाफदेही ढङ्गले, अनियमित तरिकाले, अव्यवस्थित तरिकाले कुनै पनि होइन भनेको छ। सुशासनले नीति कार्यान्वयन चाहिँ प्रभावकारी र जवाफदेही ढङ्गले गर्दछ। 35मा सुशासनको अर्को नाम के हो भनेको छ। भ्रष्ट शासन, राम्रो शासन, नराम्रो शासन कुनै पनि होइन भनेको छ। पक्कै पनि सुशासनको अर्थ राम्रो शासन हो है। 36मा सुशासन अन्तर्गत कर्मचारीको दायित्व के हुन्छ भनेको छ। अब कर्तव्य पालन र जवाफदेही, भ्रष्टाचार, आलस्यता कुनै पनि होइन भनेको छ। कर्मचारीको दायित्व चाहिँ कर्तव्य पालन र जवाफदेही हुने गर्दछ। त्यस्तै अब 37 नम्बरमा हेऱ्यौँ भने सुशासनले सार्वजनिक स्रोतहरू कसरी व्यवस्थापन गर्छ भनेको छ। यो पारदर्शी र न्यायसङ्गत, अनियमित तरिकाले दुरुपयोग गरेर कुनै पनि होइन भनेको छ भने सुशासनले सार्वजनिक स्रोतहरू पारदर्शी र न्यायसङ्गत व्यवस्थापन गर्दछ। 38मा सुशासन अन्तर्गत कर्मचारीहरूको कार्यशैली कस्तो हुनुपर्छ भनेको छ। गैर जिम्मेवारी, इमान्दार र जिम्मेवार, भ्रष्टाचारी र कुनै पनि होइन भनेको छ। पक्कै पनि इमान्दार र जिम्मेवार कार्यशैली हुनुपर्छ। 39मा सुशासनमा नीति निर्माणको आधार के हो भनेको छ। जनताको आवश्यकता र सुझाव, व्यक्तिगत स्वार्थ, भ्रष्टाचार कुनै पनि होइन भनेको छ।
नीति निर्माणको आधार चाहिँ जनताको आवश्यकता र सुझाव रहेको छ। Option A right answer. 40मा सुशासनमा निर्णय प्रक्रिया कस्तो हुन्छ? गुप्त, सहभागी र पारदर्शी, अनियमित, कुनै पनि होइन भनेको छ। सुशासनमा निर्णय प्रक्रिया सहभागी र पारदर्शी हुनुपर्छ। सुशासनले के बढाउँछ? दिगोपना र प्रभावकारिता, अस्थिरता र भ्रष्टाचार, अव्यवस्था, कुनै पनि होइन भनेको छ। सुशासनले दिगोपना र प्रभावकारिता बढाउँछ। 42मा सुशासनमा किन कानुन पालना आवश्यक छ, अनिवार्य छ भनेको छ। सबैको समान अधिकार सुनिश्चित गर्न, भ्रष्टाचार बढाउन, अव्यवस्था ल्याउन कुनै पनि होइन भनेको छ। पक्कै पनि कानुनले सबैको समान अधिकार सुनिश्चित गर्नलाई टेवा पुर्याउँछ। त्यसैले 43मा सुशासन अन्तर्गत सामाजिक समावेशिता किन आवश्यक छ भनेको छ। विभाजन बढाउन, केहीलाई मात्र अवसर दिन कुनै पनि होइन, सबै वर्गलाई समान अवसर दिन भनेको छ। अवश्य पनि सबै वर्गलाई समान अवसर दिन रहेको छ है। 44मा सुशासनले कर्मचारीहरूको के सुनिश्चित गर्छ? जवाफदेही र सेवा भावना, भ्रष्टाचार, असहयोग कुनै पनि होइन भनेको छ। यसले चाहिँ जवाफदेही र सेवा भावना सुनिश्चित गर्छ। Option A right answer. 45मा सुशासनमा निर्णय गर्दा कसको विचार लिनुपर्छ? केही व्यक्तिको मात्र, सबै सरकारवालाको, सरकारको मात्र कुनै पनि होइन भनेको छ। पक्कै पनि सबै सरकारवालाको विचार लिनुपर्छ है। 46मा सुशासन अन्तर्गत कर्मचारीको प्रशिक्षण किन जरुरी छ भनेको छ। दक्षता र प्रभावकारिता बढाउन, भ्रष्टाचार बढाउन, काम नगर्न कुनै पनि होइन भनेको छ भने कर्मचारीको प्रशिक्षण चाहिँ दक्षता र प्रभावकारिता बढाउन जरुरी छ। 47मा सुशासनको सफलताका लागि के आवश्यक छ भनेको छ। नेतृत्व, पारदर्शिता र जनसहभागिता, दमन र दबाव, भ्रष्टाचार र अनियमितता कुनै पनि होइन भनेको छ। पक्कै पनि सुशासनको सफलताका लागि नेतृत्व, पारदर्शिता र जनसहभागिता आवश्यक छ। 48मा सुशासनले कसरी जनतालाई सेवा दिन्छ भनेको छ। पक्षपाती र भ्रष्टाचारपूर्ण, ढिला गरेर कुनै पनि होइन, प्रभावकारी र पारदर्शी रूपमा भनेको छ। सुशासनले जनतालाई प्रभावकारी र पारदर्शी रूपमा सेवा दिन्छ है। 49मा सुशासनको मुख्य फाइदा के हो भनेको छ। सामाजिक शान्ति र विकास, अस्थिरता कुनै पनि होइन, अव्यवस्था भनेको छ। यसको सही उत्तर सामाजिक शान्ति र विकास रहेको छ है। त्यस्तै 50मा सुशासनलाई कसरी मापन गरिन्छ भनेको छ। पारदर्शिता, जवाफदेहिता र सेवा गुणस्तरबाट, भ्रष्टाचारको आधारमा, अनियमितताको आधारमा कुनै पनि होइन भनेको छ। पक्कै पनि पारदर्शिता, जवाफदेही र सेवा गुणस्तरबाट मापन गरिन्छ है। यी थिए यो सुशासन सम्बन्धी यी 50वटा प्रश्न सेटहरू। तपाईँलाई अलिकति केही इजी लागे पनि गाह्रो अप्सनहरू आयो भने समस्या हुनसक्छ, एकदम ख्याल गर्नु होला है त। Best of luck.